दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 घटना तथा समाचारहरू समावेश गर्नेछौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। छमाया छपक्कैले तोड्यो छक्का पन्जाको रेकर्ड, पहिलो र दोस्रो दिनको आम्दानी उल्लेख्य। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण सुरु, यसरी बित्नेछ उनको 20 घण्टा। सी जिनपिङलाई महा भिभिआइपी सम्मान, Z+ सुरक्षा व्यवस्था घेरामा सी। सीसँग प्रचण्डले 45 मिनेट 1-to-1 वार्ता गर्ने तालिकासँगै नेकपा भित्रै हल्लीखल्ली। र विश्वकै शक्तिशाली व्यक्ति पहिलो पटक नेपालमा 23 वर्षपछि चिनिया राष्ट्रपतिको राजकीय भ्रमण। दर्शकवृन्द, फिल्मी बजारमा यति बेला हिजो भर्खर रिलिज भएको नयाँ चलचित्र छ माया छपक्कैको निकै चर्चा परिचर्चा भइरहेको छ, जसको कारण हो यसको कमाईले छक्का पन्जाको रेकर्ड समेत तोड्न सफल भएको छ। हेरौँ यो पुरा रिपोर्ट। शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र छ माया छपक्कैले छक्का पन्जा 3 को रेकर्ड तोडेको छ। चलचित्र निर्माण पक्षले पहिलो दिन 1 करोड 40 लाख भन्दा बढीको कारोबार भएको जानकारी दिँदै ओपनिङ कलेक्सनको रेकर्ड तोडेको दावी गरेको हो। फिल्मले शुक्रबार दिनभर 93% सम्मको अकुपेन्सी कायम गरेको र शनिबार 100% अकुपेन्सी सहित झण्डै 2 करोडको कारोबार गरेको दावी गरिएको छ। दीपक दिपाको समूहसँग निर्माता रोहित अधिकारीले सहकार्य गरेको यो फिल्मको निर्देशन दिपेन्द्र लामाले गरेका हुन्। फिल्ममा दीपक राजगिरी, केदार घिमिरे, जितु नेपाल, केकी अधिकारी, सुपुष्पा भट्ट, प्रकाश घिमिरे, शिशिर वाङदे लगायतले अभिनय गरेका छन्। दर्शकवृन्द, चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण आजबाट सुरु भएको छ। उनको नेपालमा 20 घण्टे भ्रमण तालिका के कस्तो रहेको छ, हेरौँ यो पुरा रिपोर्ट। चिनिया राष्ट्रपति सी जिनपिङ भारतको चेन्नईबाट नेपाल आइपुगेका छन्। नेपाल भ्रमणका क्रममा राष्ट्रपति सीले उच्चस्तरीय भेटघाटका साथै विभिन्न सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम तय भएको छ। आज शनिबार दिउँसो 4:30 बजे काठमाडौँ आइपुगेका सी आइतबार मध्याह्न 12:30 बजे स्वदेश फर्किनेछन्। उनको भ्रमण तालिका अनुसार आज शनिबार 5 बजे राष्ट्रपति विद्यादेवी भण्डारीले एयरपोर्टमा स्वागत गरेपछि विमानस्थलमै सैनिक सलामी ग्रहण गर्नेछन्। त्यसपश्चात उनी होटल सोल्टी प्रस्थान गर्नेछन्। सी 6 बजे होटल सोल्टीबाट राष्ट्रपति भवन शीतल निवास निस्किनेछन्। 6:30 बजेसम्म राष्ट्रपति द्वयबीच भलाकुसारी हुनेछ। त्यसपछि राष्ट्रपति सी सोल्टी होटल फिर्ता हुनेछन्। आजै 7:15 बजे प्रमुख विपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेटघाट हुनेछ भने 7:30 बजे उनी राजकीय भोजमा सहभागी हुनेछन्। त्यहाँ उनले सुरसुधा ब्यान्डद्वारा प्रस्तुत साङ्गीतिक प्रस्तुतिको अवलोकन गर्नेछन्। यति हुँदा उनको पहिलो दिनको भ्रमण सकिनेछ। त्यसैगरी चिनिया राष्ट्रपति सीको भोलि आइतबारको समय तालिका अनुसार सबैभन्दा पहिला 10:30 बजे नेकपा अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ताको कार्यक्रम रहेको छ। स्रोत अनुसार यो 1-to-1 वार्ता हुनेछ, तर त्यसअघि नै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि 1-to-1 कुराकानी गर्ने स्रोतको दावी रहेको छ। त्यसबेला प्रधानमन्त्री ओलीले वार्ता गर्ने मौका पाएनन् भने 11:30 बजे प्रधानमन्त्री ओलीको नेपाल सरकारको टोलीसँग सीको टोलीले द्विपक्षीय सम्झौता गर्ने कार्यक्रम रहेको छ। 1 बजे राष्ट्रपति सी स्वदेश फिर्ता हुनेछन्। दर्शकवृन्द, सी जिनपिङलाई भिभिआइपी होइन महा भिभिआइपी सम्मान दिइएको छ र सुरक्षामा पनि Z+ सुरक्षा व्यवस्था गरिएको छ। हेरौँ यो पुरा रिपोर्ट। चिनिया राष्ट्रपति सी जिनपिङलाई विशिष्ट तहको Z+ सुरक्षा प्रदान गरिएको छ। अति विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि 2070 अनुसार चारवटै सुरक्षा निकायको समन्वयमा सुरक्षा व्यवस्था मिलाइएको हो। सुरक्षाका लागि पहिलो घेरामा चिनिया सेना, दोस्रो घेरामा नेपाली सेना, तेस्रो घेरामा नेपाल प्रहरी, चौथो घेरामा सशस्त्र प्रहरी बल र पाँचौं घेरामा राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मी खटिएका छन्।
उनको सुरक्षार्थ विशेष तालिम प्राप्त 36 जना कमान्डो सहित 16,000 प्रहरी परिचालन गरिएको छ। सुरक्षा व्यवस्था कडा पार्दै मुख्य सडकमा सर्वसाधारणको प्रवेशलाई समेत निषेध गरिएको छ। चिनिया राष्ट्रपतिले नेपाल भ्रमणका क्रममा चढ्न 3वटा बुलेट प्रुफ गाडी ल्याइएको छ। अतिथि भएको ठाउँमा प्रवेश गर्न हेलमेट, झोला, मास्क र पानीको बोतल समेत निषेध गरिएको छ। सीको सुरक्षालाई मध्यनजर गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले नोटाम जारी गरेको छ। विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीले शनिबार दिउँसो 2:55 देखि 5:55 बजेसम्म विमानस्थल बन्द गरिने र आइतबार बिहान पनि 11:20 देखि 1:50 बजेसम्म अन्तर्राष्ट्रिय उडान प्रभावित हुने जानकारी दिए। विमानस्थलमा अनुगमनका लागि थप 100 नयाँ सीसी क्यामेरा जडान गरिएका छन्। सीको नेपाल भ्रमणमा सरकारले आइतबार सार्वजनिक बिदा समेत दिएको छ। राष्ट्रपति सीलाई हङकङका आन्दोलनकारी, ताइवानका चिनिया नागरिक, फ्री तिब्बत पक्षधर, भारतीय मूलका नागरिक र पश्चिमाहरूबाट खतरा रहेको आकलनका साथ सुरक्षा व्यवस्था कडा पारिएको जनाइएको छ। दर्शकवृन्द, सी जिनपिङसँग प्रचण्डले 45 मिनेट 1-to-1 वार्ता गर्ने तालिका बाहिरिएसँगै नेकपाभित्र हल्लीखल्ली मचिएको छ। किनभने प्रचण्डले कुनै सरकार अथवा पार्टीको प्रतिनिधित्व गरेर भेट गर्ने मौका पाएका होइनन्। हेरौँ यो पुरा रिपोर्ट। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चीनका राष्ट्रपति सी जिनपिङसँग एक्ला एक्लै करिब 45 मिनेट भेटवार्ता गर्ने तालिकाले धेरैलाई अचम्मित पारेको छ। अरू त अरू प्रचण्डकै पार्टी नेकपाका केही नेताहरूले समेत आश्चर्य व्यक्त गरेका छन्। चिनिया कम्युनिस्ट पार्टीका महासचिव तथा केन्द्रीय सैन्य आयोगका अध्यक्ष समेत रहेका राष्ट्रपति सी र अध्यक्ष प्रचण्डबीच आइतबार बिहान 10:30 बजे होटल सोल्टीमा वार्ता हुने भ्रमण तालिकामा उल्लेख गरिएको छ। स्मरण रहोस्, अध्यक्ष प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टीबीच धेरै अघिदेखि सुमधुर सम्बन्ध रहिआएको छ। राष्ट्रपति सीसँग प्रचण्डको धेरै पटक भेटघाट भइसकेको छ। सन् 2013मा राष्ट्रपति भए लगत्तै सीले प्रचण्डलाई बेइजिङ बोलाएरै भेटवार्ता गरेका थिए। त्यसपछि अर्को भेट प्रचण्ड प्रधानमन्त्री भएपछि बेइजिङमा भएको थियो। ब्रिक्स बिमस्टेक आउटरिचमा सहभागी हुने क्रममा समेत प्रचण्ड र सीको भेटघाट भएको थियो। यस अर्थमा पनि यी दुई नेताबीच सुमधुर सम्बन्ध रहेको बुझ्न गाह्रो छैन। सीको भ्रमण तयारी क्रममा एक महिना अघि नेपाल आएका चीनका विदेश मन्त्री वाङ यीसँग पनि प्रचण्डले एक्लै भेटवार्ता गरेका थिए। त्यस वार्तामा भएका कुरा वाङले चाइना पुगेर सार्वजनिक गर्दा प्रचण्ड विवादित पनि भएका थिए। अमेरिकाले प्रस्ताव गरेको इन्डो पेसिफिक रणनीतिलाई कथित भन्दै नेपालले अस्वीकार गर्ने बताएको कुरा वाङले सार्वजनिक गरिदिएपछि प्रचण्ड विवादमा तानिएका थिए। दर्शकवृन्द, आजको लागि हाम्रो टप 1 मा रहेको समाचार छ विश्वकै शक्तिशाली व्यक्तिको नेपाल भ्रमण। 23 वर्षपछि चिनिया राष्ट्रपतिको राजकीय भ्रमण सुरु भएको छ। तर उनी चिनिया राष्ट्रपति मात्र नभएर विश्वकै शक्तिशाली व्यक्ति समेत हुन्। हेरौँ यो पुरा रिपोर्ट। विश्वकै शक्तिशाली व्यक्तिका रूपमा लिइने चिनिया राष्ट्रपति सी जिनपिङ शनिबार काठमाडौँ आइपुगेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको मैत्रीपूर्ण निमन्त्रणामा 20 घण्टे राजकीय भ्रमणका लागि सी नेपाल आएका हुन्। चिनिया राष्ट्रपति सीलाई विमानस्थलमा नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गरेकी छिन्। यो 23 वर्षपछि भएको चिनिया राष्ट्रपतिको राजकीय भ्रमण हो। अमेरिकी पत्रिका फोर्ब्सले सन् 2018मा प्रकाशन गरेको विश्वकै शक्तिशाली व्यक्तिको सूचीमा सी पहिलो स्थानमा पर्न सफल भएका थिए। सन् 1953मा जन्मिएका उनी चिनिया कम्युनिस्ट पार्टी सीपीसीका महासचिव तथा सेन्ट्रल मिलिट्री कमिसनका अध्यक्ष समेत हुन्। संसारकै सबैभन्दा धेरै जनसङ्ख्या भएको र विश्वकै ठूलो अर्थतन्त्र भएको मुलुक चीनका राष्ट्रपति सीलाई आजीवन राष्ट्रपति बन्ने बाटो खुलेको छ। सी जिनपिङलाई संविधानमा चीनका पहिला कम्युनिस्ट नेता तथा संस्थापक माओ त्सेतुङ बराबरीको दर्जा दिइएको छ।
18 वर्षकै उमेरमा राजनीतिक यात्रा थालेका सीले 21 वर्षको उमेरमा कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिए। उनी सन् 1970को दशकमा चिनिया सेनामा प्रवेश गरेका थिए। सन् 2012मा कम्युनिस्ट पार्टीको नेता चुनिएका उनले सरकारको शाही खर्च रोक्नका लागि ठूला ठूला भोजको आयोजना गर्न रोक लगाएका थिए। उनले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने बाचा गरेका थिए। अन्तर्मुखी स्वभावका सीको पहिलो विवाह असफल भएपछि गायिका सी पेङ लियुआनसँग विवाह भएको थियो। दर्शकवृन्द, यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।